वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। वंशे विभूषितकरान् नवनीरदाभात् पीताम्बरा दरुणबिम्बफला दरोष्ठात् पूर्णेन्दु सुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु, प्रणाम छ। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक प्रणाम गर्दछु र यहाँ उपस्थित हुनुभएका हजुरहरू सबैलाई स्वागत छ, साथै सादर प्रणाम छ। आज पूर्णिमा पनि छ अनि यो पूर्णिमा अब एकछिनमा प्रारम्भ हुन्छ, सूर्य उदयदेखि होइन, हैन। अनि तिथिलाई सूर्य उदयदेखि मानिन्छ। व्रत मात्रै गर्नुहुन्छ भने आज व्रत भयो, किनकि राति चन्द्रमाको पूजा गर्नुहुन्छ भनेपछि आज पूर्णिमाको व्रत भयो, होइन। अनि ऋषि तर्पणी जनीय पूर्णिमा बिहानै उठेर हजुरले सम्पन्न गर्नुपर्छ भोलिका लागि। भोलि 9:15 बजेसम्म यो कार्य सम्पादन गर्दा राम्रो, नभए त बिहान जो तिथि उदयमा हुन्छ त्यही तिथि दिनभर रहन्छ। अब रक्षाबन्धनका लागि दिनभरि भयो, जुन बेला गर्दा पनि भयो है। अब यहाँ बिहानै छ, अब हजुरको भागवत पनि छुटाउने मन लाग्दैन, त्यसैले अब बिहानैदेखि विशेष रूपमा यज्ञोपवीत यी संस्कारहरू अनि यो श्रावणी यो पूर्णिमाका कर्महरू विशेष रूपले ब्राह्मणका लागि त पर्वै हुन्छ। त बिहानै उठेर हजुरहरूले सम्पादन गर्नुहोस्। यो मैले सामान्य जानकारी भोलिका लागि र आज पूर्णिमा व्रतका लागि, भोलि जनै पूर्णिमा रक्षाबन्धनको हजुरहरू सबैमा धेरै धेरै शुभकामना। श्रीमद्भागवतको सातौं स्कन्धमा छौँ। विभिन्न धर्मको वर्णन गर्दै यहाँ आइपुगेका छौँ। ब्रह्मचर्य, ब्रह्मचारी व्रत जसलाई भनिन्छ त्यो कसरी गर्ने भनेपछि बताइयो है। आफूलाई सामान्य रूपमा राखेर ब्रह्मचारी व्रत धारण गरोस्। अच्छा, ब्रह्मचारी व्रत एक त गृहस्थी हुनुभन्दा पहिले भयो, अनि यदि कोही आजीवन पनि चाहन्छ भने ब्रह्मचारी व्रतलाई धारण गर्न सक्दछ। अब यसैका साथमा स्त्रीहरूका लागि पनि धेरै कुराहरू हामीले यहाँ जानकारीमा लियौँ। विभिन्न कुराहरू कसरी के के गर्ने, कस्तो गर्ने, अनि यही सब प्रसङ्ग चलिरहेको छ। विशेष रूपमा हिजो ब्रह्मचारी व्रतका बारेमा हामीले चर्चा गर्यौं कि बालक ब्रह्मचारीले त गुरुपत्नी अन्य युवतीहरूबाट अब बालकपनमा आफ्नो केही सेवा आवश्यक भएमा त्यो गर्दछ, तर युवा हुँदै गएपछि युवा ब्रह्मचारीले युवतीहरूको चिन्तन, सङ्ग र कार्य आदिलाई त्याग गरिदिनु पर्दछ। बताइयो के अग्नि प्रमदा नाम, युवतीलाई बलेको आगो जस्तो भनियो। अनि युवकलाई के बतायो? घृत कुम्भ समः पुमान। युवक मात्रै होइन, पुरुष भनौँ, पुमान भनेको छ। अनि पुमान पुरुष कस्तो हो? घृत कुम्भ समः, घिउको घडा जस्तै हो। त्यसैले एकान्तमा स्त्रीसँग नगरोस्, यहाँसम्म कि छोरीकासँग पनि नबसोस्। अनि अन्य बेलामा पनि जति आवश्यकता हुन्छ त्यही अनुसारले कार्य गर्नुपर्छ भनेर यहाँ यो भागवतमा बताइयो। त आउनुहोस्, अब 10वां श्लोकदेखि आजको स्वाध्याय प्रारम्भ गर्छौँ। अध्याय 12 श्लोक नम्बर 10। कल्पयित्वाऽत्मना यावद् आभासमिदमीश्वरः द्वैतं तावन्न विरमेत् ततो ह्यस्य विपर्ययः। अब यहाँ यो द्वैतका बारेमा यहाँ भनिएको छ। जबसम्म यो सारा संसारलाई समदर्शी रूपमा व्यक्ति पूर्ण हुँदैन, आत्मज्ञानले युक्त हुँदैन, अनि म स्त्री हुँ, म पुरुष हुँ, यसको धारणा रहिरहन्छ, यसलाई द्वैत धारणा भनेर भनिएको हो। अनि द्वैत बुद्धिका कारण यसको बुद्धि कस्तो हुन्छ? उल्टो भइरहेको हुन्छ। त्यसैले सजगता अनिवार्य छ। श्रीमद्भागवतको प्रारम्भमा हामीले एउटा कुरा पढ्यौँ होइन, जब सुखदेवजी महाराज जन्म लिने बित्तिकै वनतर्फ प्रस्थान गर्नुभयो, मार्गमा अप्सराहरू जलक्रीडा गरिरहेका, यस्तो अवस्थामा देखे पनि नदेखे जस्तो आफ्नो मार्गबाट गइराख्नु भएका सुखदेवजीलाई तर अप्सराहरूले त देखे। अप्सराहरूले देखेर पनि नग्न अवस्थामा स्नान गरिरहेका भए पनि उनीहरूले शुकदेवजीको केही वास्ता गरेनन्, जबकि युवा थिए। अनि एकछिनपछि व्यासजी पनि पछि दगुर्दै दगुर्दै गइरहेका बेलामा वृद्ध व्यासजीलाई देखेर ती अप्सराहरूले भनौँ युवतीहरूले आफ्ना वस्त्रहरूले आफ्ना अङ्गलाई ढाकेका छन्। अनि व्यासजीलाई आश्चर्य भयो, युवालाई देखेर अङ्ग नढाक्ने, म यस्तो पुराणविद यस्तो ज्ञाता मलाई देखेर आफ्ना अङ्गहरूलाई वस्त्रले आच्छादित गर्ने, यो किन भनेपछि अप्सराहरूले वा युवतीहरूले के जवाब दिएका छन् भनेपछि, हेर्नुहोस् ऋषिवर, हजुरका मनमा द्वैत बुद्धि छ। द्वैत भन्नाले यो स्त्री हो यो पुरुष हो, यस प्रकारको ज्ञान राखेर जीवनको व्यवहार हजुरले गर्नुहुन्छ। तर शुकदेवजीका मनमा द्वैत बुद्धि छैन, सबैलाई परमात्माको रूपमा हेर्नुहुन्छ। उहाँको मनमा स्त्री पुरुषको भेद छैन। त्यसैले उहाँका सामुन्ने हामीले लाज मान्ने कुनै अर्थै रहँदैन। तर हजुरका त द्वैत बुद्धि छ। शुकदेवजी न त पुंविदाम, यो पुरुष हो स्त्री पुंविदाम भनेर भनेको छ। स्त्री पुरुषमा कुनै भेद बुद्धि शुकदेवजीको भएन हो। यो एउटा प्रसङ्ग मैले हजुरलाई स्मरण मात्र यहाँ मैले गराएको हुँ। शुकदेवजी र व्यासजीमा यस प्रकारको एउटा यो बुद्धिको भेदका रूपमा भागवतमा पनि वर्णन गरियो। त यहाँनिर जबसम्म हाम्रो मनमा यो यस्तो भन्ने रहिरहन्छ तबसम्म हामी यसबाट अलग हुन सक्दैनौँ। त यहाँनिर यसै कुरालाई अब हजुरले कुरा बुझिहाल्नुभयो, शब्दार्थका रूपमा चिन्तन गर्दै हामी अगाडि बढौँ है त। 10 नम्बरको श्लोकलाई फेरि हजुरले ध्यान दिनुहोस्। कल्पयित्वाऽऽत्मना यावद् आभासम इदम ईश्वरः द्वैतं तावत् न विरमेत्। यहाँनिर बताइयो कल्पयित्वाऽआत्मना, आत्मना आफूमा, जसले आफूलाई चिनिसकेको छ या जबसम्म त्यसले आफूलाई चिन्दैन, चिन्दैन भन्नुको अर्थ भयो जबसम्म जीवले आत्मसाक्षात्कार गर्दैन। यस प्रकारले यो जो यो संसार छ, कल्पयित्वा यस्तो कल्पना गरेर, यस्तो निश्चय गरेर, यस्तो एउटा चिन्तन गरेर, यावत भनेको छ है, यावत जबसम्म, आभासम इदम ईश्वरः, इदम जहाँ पनि शब्द आउँछ यो संसारका लागि प्रयोग गर्नु भनेर मैले हजुरहरूसँग निवेदन गरेको छु। इदम जगत, आभासम यो के हो, केवल आभासको रूपमा हो, छ भन्ने स्थितिमा मात्रै हो, यो नष्ट भएर जाने हो। यावत जबसम्म, यहाँ अर्थ के भयो, जबसम्म आत्मना भन्नाले आफूलाई चिनेर आत्मसाक्षात्कार गरेर यो संसारलाई आभास मात्र हो यस प्रकार कल्पयित्वा निश्चय गर्दछ, यस प्रकारको निश्चय गर्यो भने ईश्वरः, जो ईश्वर भन्नाले फेरि श्रेष्ठ एक रूप भगवानको रूपको, समदर्शी रूपको, स्वतन्त्र रूपको त्यो न तबसम्म त्यो हुँदैन। द्वैतं तावत न विरमेत। अनि जबसम्म यस प्रकारको अवस्था आउँदैन, आत्मसाक्षात्कार गर्दैन, संसारलाई यो त आभास मात्र हो, यस प्रकारले हामीलाई लागेको मात्र हो, यस प्रकारले जबसम्म निश्चय गर्दैन तबसम्म त्यो यस प्रकारको द्वैत बुद्धिबाट अलग हुँदैन, समर्थ हुँदैन, स्वतन्त्र हुँदैन। तावत तबसम्म द्वैतम, यो द्वैत भाव, दुईको भाव न विरमेत, जाँदैन। त द्वैत भाव जान के चाहियो? आत्मसाक्षात्कार भएको। अनि यो संसार एक आभास मात्रै हो, सर्वत्र परमात्मा विराजमान हुनुहुन्छ, यस प्रकारको भाव तबसम्म आउँदैन। फेरि द्वैत त जब सर्वत्र परमात्मालाई चिन्तन गर्छ भनेपछि द्वैत भाव त आफै हटेर गयो नि त, त तबसम्म जाँदैन भन्न खोजेको। ततो हि अस्य विपर्ययः, हि ततः निश्चय पनि यो जो द्वैत बुद्धिको कारण छ, यो द्वैत बुद्धिका कारण यसको बुद्धि पनि उलट पुलट भइरहेको हुन्छ, यसको बुद्धि पनि उल्टो उल्टो भइरहेको हुन्छ। त यहाँनिर यहाँ द्वैत बुद्धिको त्याग गर्ने उपायका बारेमा बताइयो स्वरूपको साक्षात्कारका द्वारा। यो जीव जब आफूलाई चिनिसकेको हुन्छ, स्वरूपको साक्षात्कार कब हुन्छ? जब देहको अभिमानबाट हटेर जान्छ। अनि जबसम्म देह देखिन्छ, इन्द्रियहरू देखिन्छन्, यो पुरुष हो, यो स्त्री हो, यसको भेद कसरी मेट्न सक्छ? जब देहको भेद समाप्त भयो तब त्यसले आफूलाई चिन्दछ, त्यसैमा स्वरूप साक्षात्कार हो। त यस प्रकारले स्वरूप साक्षात्कारका आधारमा त्यसलाई यो संसार आदिलाई एउटा प्रतीति मात्र, आभास मात्र जबसम्म यसले बुझ्दैन, सम्झ्दैन, तबसम्म द्वैत मेटिँदैन। अनि जबसम्म द्वैत मेटिँदैन फेरि यो संसारका बन्धनमा स्त्री पुरुषका रूपमा उसको बुद्धि भएकै हुन्छ भनेर यहाँनिर यो भनिएको हो। अब यसैलाई अगाडि हेर्दै जाउँ। एतद सर्वं गृहस्थस्य समाम्नातं यतेरपि गुरुवृत्तिर्विकल्पेन गृहस्थस्यर्तुगामिनः। अब यो सबै त एतत् सर्वं गृहस्थस्य, अनि यो अनेक प्रकारको यो भोग बुद्धि आदि, संसर्ग आदि, यो सबै गृहस्थस्य, ये जति पनि कुरा यहाँ भनिए, एतत् सर्वं गृहस्थस्य, यो त गृहस्थका लागि पनि हो, हैन? यसो होइन कि ब्रह्मचारी छ त्यसैले स्त्री पुरुषको अलग अलग भेदका रूपमा त्यो हेरोस् वा त्यसबाट अलग होस्, यस्तो होइन। यो त गृहस्थका लागि पनि हो। समाम्नातम यतेरपि, समाम्नातम यो त भनियो कसका लागि? यतेरपि, यते हे अपि, यते यतिका लागि पनि, अर्थात् सन्यासीका लागि पनि जति यो कुरा यो आत्मसाक्षात्कार गर्नु, संसारलाई एक आभासका रूपमा मान्नु, यो त गृहस्थका लागि पनि हो, सन्यासीले पनि सिक्नुपर्ने वाला हो। गुरुवृत्तिर्विकल्पेन। अब यहाँ गृहस्थले अब कहीँ अरू अरू भावना गुरुमा भावना गरेर गुरुवृत्तिर्विकल्पेन को अर्थ हो ब्रह्मचारी गुरुकुलमा रहेको छ या गृहस्थ घरमा रहेको छ, गुरुको सेवा शुश्रूषा आदि गर्दछ, हैन? त यो अवस्थामा यो विकल्प उसका पासमा रहेको हुन्छ। अर्को कुरा गृहस्थ छ भनेपछि गृहस्थले त पतिपत्नीका रूपमा विवाह गरिसकेपछि उसको एक धर्म रहन्छ। के धर्म रहन्छ भनेपछि जो गृहस्थस्य ऋतुगामिनः भनेको छ। ऋतुगामिनः पत्नीको ऋतुकाल उपस्थित भएमा अब गृहस्थले त ऋतुकालको धर्म निर्वहन गर्नु पर्यो। यो त गृहस्थको एक धर्म हो। पत्नीलाई ऋतुकालमा एक्लै छोड्न सक्दैन, नभए त्यसलाई पनि पाप लाग्ला। त ऋतुगामिनः ऋतुकालमा गमन गर्नेवाला, सहवास गर्नेवाला यो गृहस्थको पनि आफ्नो विकल्प रह्यो। र अन्यमा उसले एक भाव एक नाशको विकल्प उसँग रहेको हुन्छ। गुरु आदिको सेवा शुश्रूषा विकल्प हो। अनि ऋतुगमनमा उसले गुरुको शुश्रूषा सधैँ गरिरहेको अवस्थामा पनि हेर्नुहोस् है, गुरुको शुश्रूषा नछोड्नु, गुरुको सेवा नछोड्नु भने पनि ऋतुकालमा उसको उपस्थिति कहाँ हुनु पर्यो? पत्नीका पासमा हुनु पर्यो। त्यसबेला गुरुको सेवाबाट उसका लागि विकल्प उपलब्ध हुन्छ। यस प्रकारको गुरुवृत्तिर्विकल्पेन गृहस्थस्य ऋतुगामिनः। त यो कुरालाई हाम्रो जीवनमा हामीले सम्झनु पर्दछ। ब्रह्मचारीका यी क्रियाकलापहरू, ब्रह्मचारीका धर्महरू, अनि यस्तै गृहस्थका धर्महरू, गुरु शुश्रूषा पनि छ, ऋतुकालमा पत्नीको सन्निधि पनि यहाँ रहेको हुन्छ। त यस्तै हेर्नुहोस्, अभ्यञ्जनाभ्यञ्जनोन्मर्दस त्र्यवलेखामिषं मधु स्रग्गन्धलेपालङ्कारा त्यजेयुर्ये धृतव्रताः। अब जसले ब्रह्मचर्यको व्रत धारण गरेको छ, अब ब्रह्मचारीका लागि विशेष रूपमा भनियो, हेर्नुहोस् यही कुरा ब्रह्मचारीका कुराहरू यहाँ गरिएका छन्। अनि अहिले ब्रह्मचारीहरू जो अविवाहित रहेका छन् उनीहरूले अब एकदम आँखामा काजल गाजल लगाएर, तेल सेल मलेर, कपाल सपाल कोरेर हैन, अनि सेन्ट वेन्टको प्रयोग गरेर, खब आभूषणको प्रयोग गरेर कोही ब्रह्मचारी देखिएका पनि उनीहरूमा पनि यस प्रकारको देखिन्छ। त यो ब्रह्मचारीका लागि जो ब्रह्मचर्यमा रहेको छ, जो अध्ययनमा रत रहेको छ, गुरुको सेवामा रहेको छ, अनि जसलाई अझ गृहस्थ धर्ममा प्रवेश गर्ने अनुमति प्राप्त भएको छैन, विद्याको आर्जन गरिरहेको छ, त्यसले के के नगरोस् भनेर यहाँनिर भनिएको छ। यसलाई हेर्नुहोस् है त। अञ्जना व्यञ्जनोन्मर्दस त्र्यवलेखा मिषं मधु। अब यहाँनिर भनियो अञ्जन नलगाओस्। अञ्जन शब्द यो गाजल आदि लगाउने होइन, गाजल भन्छ, कहीँ काजल भन्छ, त्यस्तो लगाउनु हुँदैन। अभ्यञ्जन मर्द, अनि यहाँनिर यहाँ तेल आदि लगाउने कहाँ? शिरमा। अभ्यञ्जनम शिरसा, अनि मर्द शरीरको तेल आदि लगाएर मर्दन आदि गर्ने, उबटन गर्ने भनौँ न, यसो गर्नु हुँदैन। अर्को स्त्र्यवलेख, त्र्यवलेख भनेको स्त्री अवलेखम, स्त्री अवलेखम स्त्रीणाम कुड्यादौ लेखनम वा तन्निरीक्षणम वा। लेखनम भन्नाले चित्र आदि बनाउने, स्त्रीको चित्र बनाउने, स्त्रीको चित्रलाई हेरिरहने। अब यहाँ त के बताइयो, ब्रह्मचारीका लागि स्त्रीलाई हेर्नु निषेध छ, स्त्रीका समीपमा जानु निषेध छ, आवश्यक पर्यो भने जति व्यवहार पर्यो त्यति गर्नु, अनि अरू चित्र पनि नबनाओस्। अहिलेका जस्तै मोबाइलमा फोटो खिचेर फोटो हेर्नेवाला कुरा कहाँ छ र?
अब पहिले त चित्र बनाउँथे, यो चित्र बनाउनु पनि के भयो? निषेध भयो। अनि कसैको बनाएका कहीँ चित्र देखिएका त्यसलाई हेर्नु पनि निषेध भनियो ब्रह्मचारीका लागि है त। अनि स्त्री अवलेख, अनि साथमा भनियो आमिषम मधु। आमिषम भन्नाले के भयो? आमिषम भन्नाले मांसादिको भक्षण नगरोस्, मधु महको पनि सेवन नगरोस्। मांसादि पनि भक्षण नगरोस्, महको पनि सेवन नगरोस्। ठिक छ? आमिषम मधु। अब यहाँनिर मांस भन्नाले, आमिष भन्नाले मांस भइहाल्यो, मधु भन्नाले मह भन्नेवाला अर्थ मात्रै यहाँ लगाउनु होला, यदि होइन महका शब्दमा पान छ, त यसका साथमा पान गर्नेवाला जो जो मदिरा आदि पनि छन् यसको पनि पान नगरोस् हैन। मांस मदिराबाट, मद्य मांस भन्छ नि, यसबाट बचोस्, यो नगरोस्। अर्को स्रगन्धलेपालंकारान त्यजेयु ये धृतव्रताः। यो अन्तिममा पहिले लिनुस्, ये धृतव्रता जसले व्रतलाई धारण गरेका छन्, ठिक छ, जसले व्रतलाई धारण गरेका छन्, व्रत भन्नाले जसले ब्रह्मचर्य व्रतलाई धारण गरेका छन् उनीहरूले के गरून्? स्रग गन्धालेप अलंकार। स्रग भन्नाले माला लगाउने काम हैन, माला लगाएर सजिने काम। गन्ध, अनि एक अब गन्ध भन्नाले चन्दन टीका आदि भन्नु होला है। अब यहाँनिर निधारमा लगाउने वाला त यो चन्दन छँदैछ। पहिले के हुन्थ्यो भनेपछि शरीरमा पनि चन्दन लगाइने गरिन्थ्यो हैन, शरीरमा पनि चन्दन लेपन, मुखमा लगाउने, शरीरमा लगाउने, छातीमा लगाउने, पेटमा लगाउने, हातमा लगाउने हैन, यसरी चन्दनलाई पनि लगाउने गरिन्थ्यो। त यो वाला काम नगरोस्। अब टीकाको रूपमा चन्दन नलगाउनु भनेको होइन है, यहाँनिर शरीरमा सुगन्धीका लागि जो प्रयोग गरिनेवाला चन्दन छ त्यसका लागि निषेध गरिएको हो। माला भइहाल्यो, चन्दन आदि भइहाल्यो, लेप अन्य जो जो लेपन छ, अनि यसका साथमा अलंकारान, अलंकार आभूषण आदि पनि लगाउनेवाला काम गर्नु हुँदैन। कसले गर्नु हुँदैन? ये धृतव्रताः, जसले यो ब्रह्मचर्यको व्रतलाई धारण गरेको छ। आभूषण माला आदि ज्यादा लगाउनु हुँदैन। यहाँ भनियो त्यजेयु, हेर्नुहोस् त शब्द के छ, त्यजेयु। त्यजेयुको अर्थ हो त्याग गरोस् हैन, स्पष्ट रूपमा त्यागै गर्न भनेको छ है। यस बेला लगाउनु यस बेला नलगाउनु भनेर होइन। उषित्वैवं गुरुकुले द्विजोधीत्यावबुध्य च त्रयीं साङ्गोपनिषदं यावदर्थं यथाबलम्। गुरुकुलमा निवास गरेको हुन्छ। गुरुकुलमा निवास गरेपछि वेद पढोस्, उपनिषद पढोस्, अनि वेदका अङ्गहरू छन् है। वेदका अङ्गहरू कति छन् हजुरलाई थाहा छ? वेदका अङ्ग 6वटा छन् है त। 6वटा पनि भनिदिनुहोस् नि। शिक्षा, कल्प, छन्द, ज्योतिष, निरुक्त, व्याकरण, यी 6वटा यी वेदका अङ्ग हुन्। उपनिषद आदि 100 भन्दा बढी। अनि यस्तै वेदका अङ्ग 6वटा, चारवटा वेद यिनीहरूको अध्ययन गरोस्। कति अध्ययन गरोस्? जति गर्न सक्छ। सबैको ज्ञान प्राप्त गर्ने वाला धारणा शक्ति, मेधा शक्ति सबैको एक नाश हुँदैन नि त, हैन? यहाँनिर हामीले हजुरहरूका सामान्य यी सबै कुराहरू हामी भनिरहेका छौँ। सबैले एकै नाश रूपले ग्रहण गर्छन् भन्ने त छैन नि त। कसले अलिअलि बुझ्नु होला, कसैले लगभग पुरा बुझ्नु होला, कसैले मेरो आशयलाई सम्झेर अझ ज्यादा आफ्नो दिमागमा चिन्तन गर्नु होला, कोही अझ ज्यादा यो बुद्धि शक्तिले युक्त भएका हुनुहुन्छ। यो सबै हुन सक्छ। त यहाँनिर अन्तिममा के छ? यावदर्थम यथा बलम। अब यसलाई हेरौँ है त। उषित्वैवं गुरुकुले द्विजः, द्विजः जो द्विज छ। अब गुरुकुलमा जानेवाला सबै द्विज हुन्छन्। मैले यो किन भने गुरुकुलमा जानेवाला सबै द्विज हुन्छन्। द्विज शब्द किन भने एक जन्म, अच्छा दोस्रो जन्म कहाँ भयो? संस्कारका द्वारा, उपनयन संस्कारका द्वारा। उपनयन गरेर नै गुरुकुलमा प्रवेश हुन्छ। त यहाँ दुई पटक जन्म भएका कारणले द्विज भनियो है त। गुरुकुले उषित्वा एवं यसरी गुरुकुलमा उषित्वा भनेर रहेर बसेर द्विज अधीत्य, अधीत्य पढोस्, अवबुद्ध छ। अनि त्यहाँ गुरुका समीपमा क्लास लिनु पढ्नु मात्रै होइन, अवबुद्ध के गुरुले भनिराख्नु भएको छ, यसको भाव के हो, यसको रहस्य के हो, त्यसलाई जानेर। यहाँ सिर्फ पढ्नुको अर्थ भएन, गुरुकुलमा जानुको अर्थ हो गुरुका सन्निधिमा अध्ययन गर्नु। अध्ययन मात्रै गर्नु भएन, त्यसको भावलाई बुझ्नु, अर्थलाई बुझ्नु, यी सबै कुराहरू पनि यहाँ भनिएका छन्। अनि यसका साथमा के के पढोस्? त्रयी, त्रयी भन्नाले वेद पढोस्, ऋग्वेद, यजुर्वेद, सामवेद आदि। साङ्ग भनियो है। साङ्ग भन्नाले वेदका 6 अङ्गसहित के के? शिक्षा, कल्प, छन्द, ज्योतिष, निरुक्त, व्याकरण। उपनिषदम, उपनिषदहरूको पनि अध्ययन गरोस्। कति गरोस्? यावद अर्थम, जति आवश्यकता छ। एउटा यसो अर्थ पनि लगाउन सकिन्छ, यावद अर्थम, जति पढ्न सक्छ। अब उसको बुद्धि नै भएन भने एकै उपनिषदमा रह्यो भने फेरि अर्कोमा कहाँ जाला? अनि यावद अर्थमको अर्थ भयो जति उसको शक्ति छ, जति उसले पढ्न खोज्छ। अनि अर्को अर्थ भयो यावद अर्थम, त्यसको अर्थलाई पनि पढ्नु। अर्थलाई पढ्नु भन्दा पनि यहाँ शक्ति अनुसारको भन्नु ज्यादा उपयुक्त रहन्छ हैन। यथाबलम पनि भनेको छ, यावदर्थम यथाबलम। अब यहाँनिर यावदर्थमको अर्थ आवश्यकताका अनुसारले, यथाबलम भन्नाले शक्तिका अनुसारले। आफ्नो आवश्यकता पनि हुनु पर्यो, आफ्नो आवश्यकता भन्नाले जिज्ञासा हो, जिज्ञासा पनि हुनु पर्यो, बल पनि हुनु पर्यो, पढ्न सक्नेवाला शक्ति पनि त हुनु पर्यो हैन। सामर्थ्य र जिज्ञासा दुवै कुरा भए अनुसार वेद आदि, वेदाङ्ग आदि, उपनिषद आदिको अध्ययन गरोस्। अनि अध्ययन गरिसकेपछि के गर्नुपर्छ? दत्त्वा वरमनुज्ञातो गुरोः कामं यदीश्वरः गृहं वनं वा प्रविशे प्रव्रजे तत्र वा वसे। अब यहाँ एउटा यो ब्रह्मचारी आश्रम हो, यहाँ गुरुका सन्निधिमा बसेर ज्ञान लिने हो।
अनि ज्ञान लिइसकेपछि अब दत्त्वा वरुम वरम दत्त्वा, अनि गुरुलाई आवश्यक पर्ने वाला वरम भन्नाले श्रेष्ठ। यहाँ दुईटा कुरा छ। आफूले अध्ययन गरेपछि जसबाट हामीले अध्ययन गरेका छौँ, हैन? अब यसो सम्झौँ, हजुरले घरमा आफ्नो बच्चाका लागि एक घन्टा ट्युसन पढाउन घरमा टिचर राख्नुहुन्छ कि नै, हैन? अनि एक घन्टा, अनि एक घन्टा ट्युसन पढाएको एक महिनामा कति दिनुहुन्छ है? मलाई त थाहा छैन। हामी त पैसाले ट्युसन पढाउँदैनौँ, हामी त यो निःशुल्क ट्युसन हो। हजुरले एक घन्टा हजुरले आफ्नो बच्चाका लागि ट्युसन पढाउन एक व्यक्तिलाई राख्नुहुन्छ भनेपछि कति दिनुहुन्छ? अब सम्झनुहोस् त, एक वर्षमा त्यो ट्युसन पढाएको कति दिनुहुन्छ, हैन? अनि अब 12 वर्षसम्म यहाँ गुरुले अध्यापन गराइसकेपछि अब यहाँनिर त्यो ट्युसन भन्नेवाला शब्दका साथमा गुरुका साथमा दाँच्नुहोस् भन्न खोजेको होइन हो, हैन? मैले यहाँ बताएँ, अब लामो समयसम्म अध्यापन गुरुका सन्निधिमा भएपछि अध्ययन शिष्यले गरिसकेपछि दत्त्वा वरम, गुरुलाई आवश्यक गुरु दक्षिणा दिने। गुरुलाई पहिले के छ भनेपछि आफ्नो सामर्थ्य अनुसारले दिने। दोस्रो के छ, गुरुले यदि कामना गर्नुभयो यो मलाई चाहियो भनेपछि त्यसलाई आफ्नो शक्ति सामर्थ्य अनुसारले पनि पुरा गर्ने प्रयास गर्ने, हैन? अब यो प्राचीन अवस्थामा थियो, गुरुले शिष्यको शक्ति हेरेर माग्नुहुन्थ्यो यो दिनु भनेपछि। अहिले गुरुलाई सोध्नु होला भनेपछि त फेरि गुरुमा लोभ पलाउला, लोभ आउला, हैन? अब सोधिराख्नु परेन, आफ्नो सामर्थ्य अनुसार। अनि सामर्थ्य मात्रै पनि नभनौँ, सामर्थ्य त सबैले लुकाइदिन्छन् आजभोलि, हैन? सामर्थ्य होइन, आफ्नो श्रद्धा अनुसार भनौँ, हैन? दोस्रो कुरा ठिक छ, हैन? सामर्थ्य नभनौँ, सामर्थ्य अनुसार कसले कहाँ दिएको छ र? यहाँ के भनौँ, श्रद्धा अनुसार। जो प्रेम हुन्छ, जो श्रद्धा हुन्छ, निस्वार्थ रूपमा जब हामी काम गर्छौँ त श्रद्धा बलवती हुन्छ। यहाँनिर यही सामर्थ्यको बलवती यहाँनिर नभनौँ, के भनौँ, श्रद्धा। त यहाँनिर एउटा कुरा भनियो, दत्त्वा वरम, गुरुलाई वरम माने श्रेष्ठ। अब यहाँ श्रेष्ठमा दुईटा कुरा मैले यहाँनिर भने, एउटा यहाँ अहिले भागवतका दृष्टिकोणले भन्दैछु है। अब फेरि मलाई यस्ता कुरा कहीँनिर आयो भने यसको व्याख्या गर्न पनि ज्यादा अप्ठ्यारो लाग्छ। फेरि अहिलेको समाजमा कस्तो यो बानी परेको छ भने यस्ता कुराको व्याख्या गरेमा फेरि सुन्नेवालाले यसलाई व्यक्तिगत अर्थमा लिएर जान्छन्, हैन? अरे गुरुले त यस्तो व्याख्या गर्नुभयो, यस्तो पो रहेछ भनेर, यस्तो होइन है, कदापि होइन। अब हाम्रा मनमा यस्ता कुराहरू छँदै छैनन्। अनि त्यसैमा अस्ति चर्चा गर्दा गर्दा अयाचित शब्दलाई अघि सारेको छु। त्यसैले यस्ता भावना हजुरको ज्ञानका लागि मात्र मैले भनिरहेको छु, अन्यथा रूपमा यसलाई नलिनु। त दान दुई तरिकाले दिइन्छ। यहाँ दान होइन, दान र दक्षिणामा फरक हुन्छ है, हजुरलाई थाहा छ कि छैन? दान र दक्षिणामा फरक हुन्छ। दान भनेको हजुरले आफूसँग कुनै कारणले कुनै वस्तुलाई जब दिन चाहनुहुन्छ, आफ्ना तर्फबाट दिन चाहनुहुन्छ, त्यो के भयो? दान भयो। कुरा बुझ्नु भयो नि? त्यो दान भयो। अनि दक्षिणा के हो? दक्षिणा अलग हो। हजुरले यदि फरक अलग गर्नु भएको छ कि छैन? दान र दक्षिणामा अहिलेसम्म फरक गर्नु भएको छ कि छैन? दान अलग हो। जब हामीले कुनै वस्तु कुनै कुरालाई दिन चाह्यौँ त त्यो दान भयो। अनि दक्षिणा भनेपछि अब दक्षिणा गुरुलाई या आफ्ना कन्याहरूलाई हामीले प्रदान गर्छौँ वा जसप्रति हामीले आदर दिएका हुन्छौँ, यो कुनै वापत दिन्छौँ हामीले, वापत हैन। जस्तै हजुरका घरमा गुरु आउनुभयो, गुरुले केही कर्म गर्नुभयो त त्यो गरे बापत हजुरले के गर्नुहुन्छ? दक्षिणा दिनुहुन्छ। अनि त्यसका साथमा जो कहीँनिर कुनै कारणले वस्त्रादि वा कुनै अन्य कुरालाई हजुरले दिनुहुन्छ त्यो के भयो? दान भयो, हैन। जस्तै भनौँ न, मैले उदाहरण गरौँ, हजुरले घरमा कहीँ ग्रह पूजा गराउनु भयो, ग्रह पूजाका लागि सामग्री ल्याउनु भयो, हैन, नौ ग्रहको सामग्री ल्याउनु भयो, त्यसमा धेरै कुरा चामल, वस्त्र, गहुँ, पिठो, घिउ, गुड, तिल, जे जे छ, के के हुन्छ त्यो हजुरले बुझ्नु होला, हैन। अनि यो सबै जब हामीले दिन्छौँ त त्यो शब्द के भयो? यो ग्रहका लागि वस्तुको दान भयो। अनि यो दान गरेपछि जब हामी गुरुलाई जाने बेलामा केही रकम दिन्छौँ, वस्त्र दिन्छौँ, माला आदि दिन्छौँ, उपहार आदि दिन्छौँ, त्यो दक्षिणामा सामेल गरिन्छ। यो कुरा बुझियो हैन? तब के भयो? दान र दक्षिणा फरक भए। दान तपाईँ आफ्नो किसिमले आफ्नो शक्तिका अनुसारले दान दिनुहुन्छ, अनि दक्षिणा गुरुको अनुसारले दिनुहुन्छ। गुरुको एक किसिमको यो जब कहीँनिर अध्ययन अध्यापन गराए बापत दिनुहुन्छ, त्यसमा के भनिन्छ? यो एक किसिमले उनको जीविकाका लागि पुगोस्। हामीले के सम्झन्छौँ कि मैले गुरुलाई यो दक्षिणा दिइरहेको छु, मेरो यसै दक्षिणाका कारणले गुरुको जीविका चल्ने हो। त त्यहाँ जीविकाका हिसाबले हामीले दिन्छौँ कुनै कार्य गरे बापत। त अब गुरुका यहाँ रहेपछि गुरुलाई वरम दत्त्वा, वरम दुई अर्थले भयो। एउटा अब हेर्नुहोस्, वरमको अर्थ हामीले कसरी लगाउँ भनेपछि दत्त्वा वरम, वरम दुई अर्थ के भयो? एक आफ्ना सामर्थ्य अनुसार आफूले दिनु दक्षिणा। अच्छा, दोस्रो गुरुसँग आज्ञा लिनु, गुरुसँग भन्नु कि गुरुदेव हजुरले मलाई अध्यापन गराउनु भयो, अब म हजुरलाई दक्षिणामा के दिउँ, हैन। अब त्यसपछि मागिसकेपछि फेरि सावधान हुनु होला, यस्तो नभन्नु होला। अनि कहीँ मागिसकेपछि फेरि आफूले पुरा गर्नु पर्यो। यो भन्दा त गुरुलाई सोध्दै नसोध्नुहोस्, आफ्नो जस्तो सामर्थ्य छ त्यही दिनुहोस्। कहीँ गुरुले अरू अरू कुरा भनिदिनु भयो भने हजुरलाई फेरि टाउको दुखाइ होला। अनि भगवान श्री कृष्णलाई त गुरुदेवले भन्नुभयो मेरो मरेको छोरा लिएर आइज, हजुर त सामर्थ्यवान हुनुहुन्छ। अब भगवान श्री कृष्ण सामर्थ्यवान हुनुहुन्थ्यो, यो सबै सम्झेर भगवानले त सान्दीपनि ऋषिलाई ल्याएर दिनुभयो। त त्यहाँ भगवान श्री कृष्णले आफ्नो सामर्थ्य अनुसारले दान दिनु भएन कि सोधेर दान दिनुभयो कि गुरु हजुरबाट मैले ये अध्ययन गरेँ, अब हजुरलाई म के दान दिउँ? त दान मतलब यो के दक्षिणा दिउँ, दान होइन दक्षिणा। अहिले मैले हजुरलाई आज यो दान र दक्षिणामा पनि अलिकति फरक मैले यहाँ गरिदिएँ है त। त यहाँ दक्षिणा दुई प्रकारले, एउटा आफ्नो सामर्थ्य अनुसारले आफै, ये गुरुदेव म यति दिन सक्छु हैन, अनि अर्को के भयो, गुरुदेव म के दिउँ, ठिक छ, दुईटा कुरा भए। गुरुदेव यो मेरो सामर्थ्य हो एक, गुरुदेव म के दिउँ भनेर प्रश्न गर्ने, यसैलाई वरम दत्त्वा भनेको छ। यहाँ वरमको सिधै अर्थ दुवै अर्थमा यो लागू हुन्छ। दत्त्वा वरम, अब दक्षिणा दिनुभयो, अनुज्ञातः, अब गुरुदेवबाट आज्ञा लिनुहोस् कि गुरुदेव अब म के गरौँ। अब यहाँबाट एउटा ब्रह्मचारीका लागि तीनवटा मार्ग खुल्छन्। यो ब्रह्मचर्य आश्रम यस्तो छ, ब्रह्मचारीका लागि तीनवटा बाटा खुल्छन्। एउटा पहिलो बाटो हो गुरुको आज्ञा लिएर समावर्तन संस्कार सब गरेर अब गृहस्थ आश्रममा प्रवेश गरोस्, विवाह गरोस्, एक बाटो त्यो खुल्यो।
अनि त्यहाँबाट सिधै वानप्रस्थ आश्रममा जाओस्। ब्रह्मचारीबाट गृहस्थलाई त्याग गर्न सक्छ। अनि ब्रह्मचारीमा यदि शक्ति छ गृहस्थ आश्रमको पनि त्याग गर्न सक्छ, वानप्रस्थ आश्रमको पनि त्याग गर्न सक्छ, सिधै सन्यास आश्रमलाई धारण गर्न सक्छ। त यहाँनिर के भनियो? दत्त्वा वरम, गुरुलाई यथायोग्य दक्षिणा प्रदान गरेर अनुज्ञातः गुरुबाट आज्ञा लिएर, गुरुबाट आज्ञा लियोस् है म यसका लागि योग्य छ कि छैन। गुरोः कामम यदि स्वरम। अब यहाँनिर गुरोः कामम भनियो, अब गुरुको कामना अनुसार पनि दक्षिणा दियोस् भनेको छ। अब गुरुले केही कुरा माग्नु भयो भनेपछि त्यसलाई पनि पुरा गर्ने इच्छा गरोस्। यदि स्वरः, अब गुरुको कामनालाई कब पुरा गर्ला? यदि स्वरः, यदि त्यो समर्थ छ भनेपछि। अनि गुरु पनि यस्ता हुँदैन नि त कि आफ्ना शिष्यको सामर्थ्य छैन भनेपछि त्यो माग्नुहुन्न, हैन? गुरुले पनि जे पाए त्यही माग्नुहुन्छ भन्ने चाहिँ छैन। फेरि अहिलेका गुरुहरूलाई सोध्नु होला भनेपछि तपाईँको त्यो घर छ नि, घरको बगलमा एउटा अर्को घरेडी छ, त्यो मेरो नाममा हालिदेऊ भन्लान्, फेरि बबाल होला। त्यस्तो नगर्नु होला। त्यसैले आफ्नो सामर्थ्य अनुसार गर्नुहोस् है। त गुरुले पनि यहाँनिर भन्न खोजेको के हो भने जो सही गुरु हुन्, निष्काम रूपले अध्यापन गराइराखेका हुन्छन्, उनीहरूले शिष्यको सामर्थ्यलाई हेरेर माग्नुहुन्छ, बिना सामर्थ्यभन्दा बाहेक माग्नु हुन्न। अब यहाँ शिष्यले के गरोस्? गुरोः कामम यदि स्वरः, गुरुको कामनालाई पूर्ति गरिदियोस्। यदि ईश्वरः, ईश्वरको अर्थ यदि समर्थशाली छ भने। अब यहाँबाट तल्लो लाइनमा हजुरले हेर्नुहोला, अब दक्षिणाका कुरा भए, अब कहाँ जाने? गृहम वनम वा प्रविशेत। अब यहाँबाट गृहमा जाओस्, त्यो गृहस्थाश्रममा प्रवेश गर्न सक्छ। अनि दोस्रो कुरा वनम वा वनमा जाओस्। वनमा जानेवाला को हो भन्नुहोस् त? हजुरले सही भन्नुहुन्छ कि नै? अब यहाँनिर ब्रह्मचारी पछि कहाँ जाओस्? या त गृहस्थ आश्रममा जाओस्, दोस्रो भन्यो वनमा जाओस्। वनमा को जान्छ? वानप्रस्थी। हजुरको मिल्यो कि मिलेन? अलिकति उल्टो भयो है। कसै कसैले सन्यासी भन्नुभयो, मैले यही सुनिरहेको छु यहाँ, होइन? त वनमा को जान्छ? वानप्रस्थी हो। अब यहाँनिर अर्को शब्द छ वनम वा प्रविशेत, या त गृहस्थ बनोस् या त वानप्रस्थ आश्रममा प्रवेश गरोस्। अनि यहाँ भनियो प्रव्रजेत, यो प्रव्रजेत सबै कुराको त्याग गरेर जाओस्, यो हो सन्यासी। प्रव्रजेत यो सन्यासी, सन्यासीले सबै कुराको त्याग गरिदिएको हुन्छ। अच्छा, गृहस्थीमा पनि जान खोजेन, वानप्रस्थीमा पनि जान खोजेन, सन्यासी पनि हुन खोज्दैन भनेपछि तत्र वा वसे, त्यसै आश्रममा बसोस्, अर्थात् ब्रह्मचारी नै रहोस्। अब हेर्नुहोस् है, जो ब्रह्मचारी शिक्षाकालदेखि नै गुरुकुलमा वास गरेदेखि नै ब्रह्मचर्य व्रतको पालन गरेको छ, गुरुका सन्निधिमा रहेको छ, शिक्षा शास्त्र आदिको अध्ययन गरेको छ, विवाह गरेको छैन, वानप्रस्थमा गएको छैन, अनि गृहस्थीका रूपमा रहेको छैन। अब यो पनि विचार गर्नुहोस्, गृहस्थीका रूपमा रहेको छैन, घरबार बनाएर घरमा बसेको छैन, अनि यस्तालाई एक किसिमले नैष्ठिकी ब्रह्मचारी भन्ने यस्तैलाई हुन्, होइन? जो हामी सुन्छौँ है, के सुन्छौँ? नैष्ठिक ब्रह्मचारी। अब अहिलेका त थाहा हुँदैन कति नैष्ठिक हुन्, तर जो यो शब्द छ यो कहिले पनि विवाह नगरेका, अन्य आश्रममा प्रवेश नगरेका यिनीहरूलाई नैष्ठिकी ब्रह्मचारी भनेर भनिन्छ।
ठिक छ, यति कुरा, यो धेरै कुरा यो 14 नम्बर श्लोकमा यहाँनिर फेरि मैले संक्षिप्तमा दोहोऱ्याएँ। आफ्नो सामर्थ्य भएमा गुरुले मागे अनुसारको दक्षिणा प्रदान गर्नु अनि गुरुको आज्ञा लिएर आफ्नो अधिकार अनुसारले गृहस्थ धर्मलाई स्वीकार गर्नु, वानप्रस्थमा जानु वा सन्यासलाई ग्रहण गर्नु, यदि भएन भने गुरुकुलैमा बस्नु, नैष्ठिक ब्रह्मचारीका रूपमा रहनु। अग्नौ गुरावात्मनि च सर्वभूतेष्वधोक्षजं भूतै स्वधामभिपश्ये द प्रविष्टं प्रविष्टवत्। अब यहाँनिर जो यो व्यक्ति छ, जो यो ब्रह्मचारी छ, यो कस्तो रहोस् या गृहस्थै भए पनि अग्नौ गुरौ आत्मनि च सर्वभूतेषु अधोक्षज। हेर्नु, चाहे हजुर गृहस्थ धर्ममा रहनुहुन्छ, ब्रह्मचारी रहनुहुन्छ, अग्नि आदिको कार्य पर्छ। अग्निमा पनि अब हेर्नु है, अग्नौ लेखेको छ, हजुरले हेर्नु, औँलो लगाउनुहोस् त 15 नम्बरको श्लोकमा, या पेन लगाउनुहोस्। अग्नौ अन्तिममा हेर्नुहोस् त अधोक्षजम। अब यसरी हामी मिलाउँला है। अग्निमा अधोक्षज भन्नाले भगवानलाई, परमात्मालाई, अग्निमा परमात्माको दृष्टि जाओस्, यानि कि अग्निलाई परमात्माको रूपमा देखोस्। गुरौ, गुरुमा पनि परमात्माको रूप देखोस्। आत्मनि, आफूमा पनि परमात्माको रूप देखोस्। सर्वभूतेषु, सबै प्राणीहरूमा परमात्माको रूप देखोस्। अर्थात् अग्निमा, गुरुमा, आत्मामा, सम्पूर्ण प्राणीमा भगवानलाई देखोस्। अर्को भूतैः स्वधामभिः, स्वधामभिभूतैः, स्वधामभिभूतैः भन्नाले जो जो आफ्नो आफ्नो आश्रयमा रहेका यी जति पनि जीवहरू छन्, भूतैः यी पञ्चमहाभूतहरूका द्वारा पश्येद अप्रविष्टम, अप्रविष्टम सर्वव्यापक जो भगवान अब यी प्रवेश नगरे झैँ प्रविष्टवत जीवहरूले प्रवेश गरे झैँ। अब यहाँनिर के भन्नु खोजेको हो, यस्तो चाहिँ हेरोस् देखोस् भनेर यहाँ 15 नम्बरमा भनिएको छ। अब भगवान सबै ठाउँमा रहनुहुन्छ हैन, अनि कहीँनिर हामीले यसो भन्न सक्छौँ, सबै ठाउँमा रहेको व्यक्ति कहिले प्रवेश गरेको छ कहिले प्रवेश गरेको छैन यसो हामीले भन्छौँ र ल भन्नुहोस् त, जो सर्वत्र रहेको छ, जो सर्वत्र छ त छ नि, त्यसमा अहिले छ अहिले छैन भन्न मिल्छ र? भन्नुहोस् त एकछिन भन्नुहोस्, यो यस किन हो भन्नुहोस्, हजुरले बुझ्नुभयो कि बुझ्नु भएन? जुन कुरा जहाँ सर्वत्र छ त्यो त छ नि, हैन? अब हामीले कुनै बेलामा यसमा छ भन्ने, कुनै बेला छैन भन्ने यसो हुँदैन, हैन? वायु सर्वत्र छ, अझ यसरी बुझाउँछु म, वायु सर्वत्र छ, अनि त्यही वायु हाम्रा भित्र आएको छ, बाहिर गएको छ। अब कुनै बेला हामीले छ भन्ने, कुनै बेला हामीले छैन भन्ने यस्तो हुन्छ र? हुँदैन नि। यस्तै परमात्मा पनि कहिले हुनुहुन्छ कहिले हुनुहुन्न भनेर यो त सबै बेलामा परमात्मा हुनुहुन्छ। अब अग्निमा कुनै बेला परमात्मा हुनुहुन्छ भन्ने, कुनै बेला हुनुहुन्न भन्ने यस्तो हुन्छ र? हुँदैन नि। अग्निमा परमात्माको दृष्टि जाओस् भनेपछि सबै बेलामा अग्निमा परमात्माको वास छ, भगवानको वास छ। दोस्रो के भनियो? गुरौ, गुरुमा पनि कुनै बेला भगवानको रूप देख्ने, कुनै बेला नदेख्ने यस्तो हुन्छ। र यदि हामीले गुरुका रूपमा स्वीकार गरेका छौँ भने सर्वत्र सबै बेलामा भगवानका सदृश हामीले कल्पना गर्छौँ। आत्मनि आफूमा, यी परमात्मा कहिले आफूमा हुनुहुन्छ, मेरो हृदयमा बस्नुहुन्छ भन्ने कहिले हामी बाहिर खोज्दै जाने यस्तो हुन्छ र परमात्मा हाम्रै हृदयमा सधैँ बसिरहनु भएको छ, यस्तो कल्पना गर्ने। यस्तै जब हामीले अग्निमा भगवानलाई देख्यौँ, गुरुमा भगवानलाई देख्यौँ, आफ्नै आत्मामा भगवानलाई देख्यौँ भने सबैमा भगवान सबै बेला बसिरहनुहुन्छ, हुनुहुन्छ भन्ने हामीले यस प्रकारको कल्पना गर्ने। कुनै बेला प्रवेश गरेको, कुनै बेला बाहिर निस्केको यस्तो चाहिँ हुँदैन। यही भन्न खोजिएको हो है। एवं विधो ब्रह्मचारी वानप्रस्थी यतिर्गृही चरन् विदित विज्ञानः परम ब्रह्माधिगच्छति। त यसै प्रकारले आचरण गर्नेवाला एवं विध, यस प्रकारले, विध भन्नाले यस प्रकारले, यही तरिकाले ब्रह्मचारीले वानप्रस्थ, चाहे वानप्रस्थी होस्, यति होस्, गृही होस्। अब यहाँ सबै आए नि, ब्रह्मचारी आए, गृहस्थ आए, वानप्रस्थ आए, सन्यासी आए, ये चारै प्रकारका व्यक्ति त छन् यो संसारमा। यी सबैले भनौँ एवं विधा यस प्रकारले चरण चरण आचरण गर्दै विदित विज्ञान, शास्त्रमा भनिएका कुराहरूलाई जान्दै, शास्त्रमा भनिएका कुराहरूलाई अनुभवबाट जो ज्ञान उत्पन्न भयो यसलाई पनि जान्दै जो अगाडि बढेको छ यसले अवश्य पनि परम ब्रह्म अधिगच्छति, त्यो परम ब्रह्मलाई प्राप्त गर्दछ, परमात्मालाई प्राप्त गर्दछ। कोही होस्, यो भन्नु आवश्यक छैन कि यसका लागि सन्यासै लिनु पर्दछ या वानप्रस्थी भएर जानु पर्दछ। यस प्रकारको आचरण त गरोस्। आचरण गर्नेवाला विदित विज्ञानम भवति, यो विज्ञानले युक्त हुन्छ, ज्ञानले सम्पन्न हुन्छ, भगवत ज्ञानको अनुभवले पूर्ण हुन्छ। के भयो? भगवत ज्ञानको अनुभवले पूर्ण हुन्छ। एउटा सामान्य शास्त्र ज्ञान हजुरले गर्नुभयो, एउटा त्यो ज्ञानको अनुभव भयो। हजुरले बुझ्नुभयो मेरो भनेको कुरा? एउटा हामीले पढ्यौँ हैन, भगवानको वास सबैमा छ, अग्निमा छ, गुरुमा छ, आत्मामा छ, सबै प्राणीमा छ। भर्खरै पढ्यौँ, यो पढेको जान्यौँ, यो ज्ञान हो। ठिक छ? यदि कुरा बुझियो हजुरमा, परमात्माको वास, भगवानको वास अग्निमा छ, गुरुमा छ, आत्मामा छ, अनि सर्वत्र छ। यो हामीले पढ्यौँ, यो के भयो? ज्ञान भयो। अब अग्निलाई देख्ने बित्तिकै पनि यी नै भगवान हुन्, गुरुलाई देखेपछि पनि यी नै भगवान हुन्, आफ्नो आत्मालाई देखेपछि भगवान मेरै हृदयमा बस्नुहुन्छ, अरूलाई देखे भने पनि यी सबमा परमात्मा हुनुहुन्छ। हो, यस्तो अनुभव हजुरलाई हुन थाल्यो भने के भयो? विज्ञान भयो। कुरा बुझियो? ज्ञान र विज्ञानको अर्थ आयो कि आएन? आएन भने भनिहाल्नुहोस्, नाइ नाइ भनिहाल्नुहोस्, म फेरि भन्छु। आयो भनेपछि हजुर चुप्प रहनुहोस्, आयो भन्ने मैले बुझ्छु। कसैले हात हल्काएन, मलाई खुसी लाग्यो, हात हल्लाउनु भएन। हात हल्लाएको अर्थ हो मैले बुझ्न सकिनँ, त मैले एकै पटकमा हजुरलाई ज्ञान पनि बुझाएँ, विज्ञान पनि मैले बुझाउन सके। हो, ठिक हो नि? अब त हात माथि गरिदिनुहोस्, यसो गरिदिनुहोस्। हो होइन? हजुरले बुझ्न सक्नुभयो। अब कस कसले गर्नुभयो? अब नबुझ्नेवाला धेरै छन्, अब लाजले अब म किन हात उठाउँ, यो चित्रमा नदेखिए पनि के भयो भन्ने चाहिँ होला। ल ठिकै छ, हजुर तटस्थ रहनुहोस् होइन, न जान्नेवालामा न नजान्नेवालामा, न ज्ञानमा न विज्ञानमा, ठिकै छ। ज्ञान विज्ञानवाला दुवै हुनुभयो। हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। त ज्ञान के हो? पढेर जान्नु, सुनेर जान्नु। विज्ञान के हो? त्यसलाई भित्र उतार्नु, आफ्ना हृदयबाट त्यसलाई सम्झनु, अनुभव गर्नु, यो के हो? विज्ञान हो। अब हजुरले आफ्नो काफीमा ज्ञान के हो, विज्ञान के हो, आफू एकपटक लेख्नु होला। लेखेपछि आफै पढ्नु होला, हैन? लेख्नु होला, लेखेपछि आफै पढ्नु होला। अनि त्यसपछि के गर्नु होला? भगवानको नाम जप्नु होला। के भनेर? श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पण।